ब्याक हुन्छ भन्नेमा तपाईँ चाहिँ कति विश्वस्त हुनुहुन्छ?
होइन, यो पुँजीवादीहरूले यस्तो साम्राज्यवादी शक्तिहरूले पहिला पनि यस्तो 1990मा पनि विश्वबाट कम्युनिस्टहरू सके भन्दै गर्दाखेरि पनि कम्युनिस्टहरू नेपालमा एउटा नयाँ ढङ्गबाट विकास भयो, आफूलाई मूल नेपालको लोकतान्त्रिक आन्दोलनको मूल धारका रूपमा उभ्याउन सफल भयो। त्यो सम्भावना होइन। एउटा चुनाव एउटा घटना हो। जनताले तपाईँ 48 पछाडिका 48, 51, 54 सबै चुनावहरू हेर्नुहुन्छ भने
तर अलि धेरै आक्रोशित जस्तो देखिन्छ नि तपाईँहरूले, राम्रै कुरा गर्दा पनि आलोचना चाहिँ अलि चर्कै हुने गरे आउँछ क्या तपाईँहरूको।
अनि एउटा ग्रुप छ हजुर, एउटा ग्रुप जतिसुकै राम्रो भए पनि उहाँहरूले नराम्रो देख्ने एउटा प्रवृत्ति छ। यो कुरालाई सच्याउन सकिँदैन। त्यसकारण अहिले समाजको एउटा चाहिँ समग्र एउटा चाहिँ यो एउटा डरलाग्दो
विगतमा राम्रो गर्न नसकेको परिणाम हो कि त्यो चाहिँ?
कार्यशैलीका हिसाबले म फेरि पनि भन्छु, हामीले धेरै रिभ्यू गर्नुपर्छ, रियलाइजेसन गर्नुपर्छ। हिजो सब कुरा ठिक गरेका थियौँ भन्ने दावा र निष्कर्ष मात्र निकालेर हिँडेर हुँदैन। हामीले धेरै राम्रा कामहरू गरेका छौँ, हामीले नराम्रो कम गऱ्यौँ, तर अझ राम्रो गर्न सक्थ्यौँ होला, गरेनौँ। त्यस कारणले गर्दा हामीले चार्जहरू धेरै पायौँ। सुशासनको पाटोमा
त्यो कमजोरी गऱ्यौँ भन्दा नेकपा एमाले सबैभन्दा ठुलो कमजोरी यो गर्यो भन्ने के लाग्छ?
होइन, त्यो हामीले त्यस्तो गल्ती यही नै गऱ्यौँ भनेर त हामीले चाहिँ भन्ने गरेको त्यस्ता गल्तीहरू केही छैनन्। यति चाहिँ के छ भने हिजो कतिपय कोलिसन अब बाध्यता पनि थियो, कतिपय अवस्थामा हामीले कोलिसन गभर्मेन्ट चाहेर पनि बनाउन पर्थ्यो, नचाहेर पनि बनाउन पर्थ्यो, चाहेर होइन नचाहेर पनि बनाउन पर्थ्यो। त्यसका कारणले गर्दा कतिपय अवस्थामा यस्तो नगरेको भए हुन्थ्यो, सरकारमा नगइदिएको भए हुन्थ्यो, सरकार नबनाएको भए हुन्थ्यो भन्दा यस्ता यस्ता प्रश्नहरू पनि आउँछन्। पब्लिक सर्भिस डेलिभरीको पाटोमा हामीले जसरी काम गर्न खोजेका थियौँ त्यसलाई निर्ममताका साथ अगाडि बढाउन अझ प्रयास गर्न पर्थ्यो कि केही एजेन्डाहरूलाई चाँडो सक्ने गरी। तर फेरि चुनौती के छ भने एकल गभर्मेन्ट थिएन, एकल गभर्मेन्ट नहुँदाखेरि हामीलाई गाह्रो पनि भयो। यही गएको 32 महिनामा हामीले काम गर्दै गर्दाखेरि पनि 32 महिना तिनवटा चारवटा सरकारहरू अदलबदल हुने स्थिति बन्यो भनेको त्यो चिजले संसदको गणितले पनि हामीलाई चुनौती सिर्जना गरेका कारणले गर्दा नागरिकमा एउटा वितृष्णा भएर
त्यही त, अब परिस्थिति भने पनि जे भने पनि अहिले सङ्कटमै देखिनुहुन्छ। अब त्यो युवा मतदाता अथवा चाहिँ उनीहरूलाई आकर्षित गरेर त्यो आकर्षित गर्नका लागि नाराले मात्रै त पक्कै हुँदैन होला।
हुँदैन।